सदस्य खुस्बु ओली।
सम्मान्य सभामुख महोदय, फेरि पनि म निवेदन गर्न चाहन्छु, सम्मानीय प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको छ भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो त्रुटिलाई सच्याउन म उहाँलाई अनुरोध गर्न चाहन्छु र विशेष गरी सभामुखज्यूलाई नै त्यो स्टेटमेन्टलाई हाम्रो अभिलेखबाट हटाउनको लागि निवेदन गर्न चाहन्छु। यसैसँगै केही विचार राख्न चाहन्छु, केही सुख र दुःखका कुराहरू। गत साता तराईमा जुन किसिमको घटना भयो, जुन सुनसरीबाट सुरु भयो, धर्मावलम्बी हिन्दू धर्मावलम्बीमाथिको आक्रमणपछि ढिलै भए पनि गृहमन्त्री स्वयं घटनास्थल पुग्नुभयो। हिंसाको थप विस्तार रोक्न र थप क्षति रोक्नलाई शान्त बनाउन उहाँले अग्रपङ्क्तिमा खेल्नुभएको भूमिका, साथै हिन्दू संयुक्त मोर्चाले देखाएको समझदारीप्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जानकी माताको भूमिमा गएर उहाँले मौखिक होस् वा लिखित जुन किसिमको प्रतिबद्धता दिनुभएको छ हिन्दू राष्ट्रको पुनर्स्थापनाको, हामी आशावादी छौँ। त्यो भूमिमा गरेको बाचा खेर जाँदैन, हामी सधैँ खबरदारी गरिराख्नेछौँ। अझै पनि यही विषयलाई लिएर राजविराजमा दिपेश ठाकुर र मण्डला थापाथलीको मण्डलामा विनय यादव अनसनरत हुनुहुन्छ। प्रतिवेदन सार्वजनिक हुनुपर्यो, छानबिनको, दोषीलाई कारवाही हुनुपर्यो र अझै पनि रविन्द्र कुमार मेहताका परिवारले शव बुझ्नु भएको छैन, त्यस विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मृतक र घाइते परिवारसँग भएको समझदारी तत्काल कार्यान्वयन होस् भन्ने म सरकारलाई आग्रह गर्न चाहन्छु। साथै यससँगै सभामुख महोदय, म राहदानीको अभावले गर्दा नागरिकले धेरै ठुलो दुःखहरू पनि पाएको थिएँ। म हिजो आफै आफ्नो राहदानी नवीकरण गर्न त्रिपुरेश्वर गएको थिएँ। त्यहाँ देख्दा अत्यन्तै खुसी लाग्यो। कार्यालयका कर्मचारीहरूले राति 9 बजेसम्म अतिरिक्त समय काम गर्दै नागरिकलाई सेवा प्रदान गरिराख्नु भएको रहेछ। आवश्यकता अनुसार दोहोरो सिफ्ट सञ्चालन गरेर सेवा प्रवाहलाई गति दिने सरकारको यो प्रयत्न प्रशंसनीय छ। यस घटनाले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ, समस्या जति जटिल भए पनि राज्यले इच्छा शक्ति, व्यवस्थापकीय दक्षता र उत्तरदायित्वको साथ काम गर्ने हो भने समाधान सम्भव छ। त्यसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। सभामुख महोदय, म माइतीघर मण्डला गएको थिएँ। त्यहाँ धेरै समस्याहरू यहाँ म थोरै राख्न चाहन्छु, किनभने इमर्जेन्सी पनि छ। केही समय अगाडि मैले यही सदनबाट इन्टर्न डक्टर्सहरूले चाहिँ को आवाज राखेको थिएँ। अहिले वीर अस्पतालको आइसियुमा एमबिबिएस बिडिएस इन्टर्नका चिकित्सकहरू, इन्टर्न डक्टर्सहरू आन्दोलनरत हुनुहुँदो रहेछ माइतीघर मण्डलामा। आज उहाँ क्रिटिकल अवस्थामा आइसियुमा हुनुहुन्छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, किनभने उहाँको माग भनेको इक्वल पे होस्, त्यो चिकित्सकहरूको मासिक भत्ता निर्वाह गर्ने सम्बन्धीको प्रतिनिवेदन कार्यान्वयन होस् र कार्यघण्टा सम्बन्धी चाहिँ श्रम ऐन अनुसार लागू होस् भन्ने यति माग लिएर उहाँहरू बस्नुभएको छ। यति पुरा गर्न सरकारलाई म स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्री जो हुनुहुन्छ उहाँहरूलाई निवेदन गर्न चाहन्छु। दिल्ली हरिजन अनसनमा आइसियुमा क्रिटिकल हुनुहुन्छ, यहाँ हुने मेडिकल अब डक्टर्स नर्सेसहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यही मण्डलामा एकजना बुवा हुनुहुन्थ्यो, भागनारायण महतो, उहाँ दुईटा धनी पूर्जा लिएर म चाहिँ मिटर ब्याजबाट पीडित भयो भनेर 4 महिनादेखि खुलामा चाहिँ त्यहाँ चाहिँ आन्दोलन गरेर बसिराख्नु भएको छ। अर्को देविका खनाल हुनुहुन्थ्यो सभामुख महोदय, कोशी प्रदेशका एकजना जनप्रतिनिधिले उहाँलाई सवारीले ठक्कर दिएर घाइते भएर खुट्टाभरि पिपै पिप छ। उहाँको छोरीसँगै उहाँ मण्डलामा चाहिँ बसिराख्नु भएको छ। अर्को हुनुहुन्थ्यो 18 वर्षदेखि नेपाल प्रहरीमा सेवारत, तर नेपालकै राजनीतिक कर्मीबाट चाहिँ उहाँको आजसम्मको जीवनको सबै सम्पत्ति लुटिएको कुरा लिएर उहाँ चाहिँ त्यहाँ चाहिँ आन्दोलनरत हुनुहुन्छ। यस्ता धेरै कुराहरू छन् जहाँ सरकारका विभिन्न निकायले अलिकति तादरुकता देखाउने हो भने यो समस्याहरू सम्बोधन हुन्छन्। त्यसैले गर्दाखेरि मैले सरकारको यी विषयहरूमा ध्यान आकर्षण गराउन चाहे। अहिलेको समयमा सभामुख महोदय, बाहिर हामीले हेरिराखेको छौँ, ग्यासको समस्या छ, हरेक समस्याहरू छन्, विद्युतको चाहिँ अब महसुल बढेको कुराहरू छ। म सरकारलाई के मात्रै भन्न चाहन्छु भने ग्यासको लाइन बढेको छ, यो पहिल्यैदेखिको समस्या, पहिलोपटक आएको होइन, हामीले पहिल्यैदेखि भोग्दै आएका समस्याहरू हुन्, यो पेट्रोलको भाउ बढ्नु, ग्यास नपाउनु। तर अहिले सरकारले जरोसम्म जानु पर्यो। ग्यास महँगो भएको छ भने यतातिर तपाईँले यो चाहिँ हाम्रो जुन इलेक्ट्रिक चुलोमा भन्सार हटाइदिनु पर्यो, तपाईँको विद्युतमा लगाएको महसुल के अरे यो भ्याट अधिकतम हटाइदिनु पर्यो। त्यसले गर्दाखेरि सरकारले अलिकति सल्युसन सेन्ट्रिक भएर जानुपर्छ कि जस्तो पनि लाग्छ। यो सरकारले एउटै कुरा भनिराखेको छ, विदेशमा भएका नेपाली युवाहरूलाई नेपालमै ल्याउने। तर हालसालै सरकारले गरेको निर्णय जसमा चाहिँ राइड सेयरिङ सेवामा 7% करको भार बढाइदियो। देशमै बसेर श्रम र उद्यम गर्न चाहने युवामाथि राइड सेयरिङ सेवामा 7% करको भार चाहिँ यथावत राखेर यो प्रश्न यो हटाइदिउँ न, अनि पो नेपाली युवाहरू यहीँ बस्छन् त। जो विदेश नगरे यहीँ दुःख गरिराखेको छन् उहाँहरूलाई हामीले करको भारमा पठायौँ भने चाहिँ के हुन्छ, को बस्छ नेपालमा? त्यसैले गर्दा यी विषयहरूमा पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा धेरैचोटि हामीले सुनिराखेको छौँ 35 वर्ष के गर्नुभयो, 35 वर्ष के गर्नुभयो भन्ने कुराहरू उठिराख्छन्। अब म यो सरकारलाई के भन्छु भने 35 वर्ष उहाँहरूले के गर्नुभयो भनेर प्रश्न सोध्नुहोस्, नसोध्नुहोस्। अब 35 वर्ष उहाँहरूले नगरेको कामहरू तपाईँहरू अब गर्नुहोस्, त्यो चाहिँ let's lead by example है। किनभने त्यो 35 वर्षको भागीदार हामी सबैले हुनुपर्छ भन्ने छैन। त्यो 35 वर्ष राजनीतिमै नभएका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो 35 वर्षको चाहिँ भाष्य अब समाप्त गरेर उहाँहरूले नगरेका कामहरूलाई, किनभने 35 वर्षको त्यो आक्रोशले आज सत्ता पक्षलाई यो शक्ति दिएको छ भने त्यो 35 वर्षको अपेक्षा पनि तपाईँहरूको काँधमा आएको छ। त्यसले त्यो अनुकूल यहाँहरूलाई काम गर्न मैले निवेदन गरेँ। सरकारलाई अन्तिममा म एउटा कुरा राख्न चाहन्छु, राजदूतहरूको नियुक्ति हुँदैछ, एकदमै मान्छेहरूले विश्वास गर्नुभएको छ। यसपटक धेरै विज्ञहरूले एप्लाई गर्नुभएको छ। जम्मा 16 नियुक्तिको लागि 2700 जना विज्ञहरूले एप्लाई गर्नुभयो। अब तर यसको ट्रान्सपेरेन्सी कहाँ छ सभामुख महोदय? सरकारले यही साता चाहिँ परिणाम निकाल्दैछ, तर उहाँहरूको कार्यविधि के हो, मूल्याङ्कन के हो?
मान्य सदस्य सकौँ।
सक्ने हजुर, यो अन्तिम थियो। मैले यही निवेदन गरेँ, यो ट्रान्सपेरेन्सी चाहिँ हामीले पाउनुपर्छ। को को सर्टलिस्ट हुनुभयो, को को पढ्नुभयो, यस्ता विषयहरू चाहिँ सरकारले खुलस्त पारेर एउटा इक्जाम्पल चाहिँ सेट गरोस् भन्ने जस्तो लाग्छ ट्रान्सपेरेन्सीको। र सत्तापक्षलाई म निवेदन गर्न चाहन्छु, हामीलाई यहाँ बसेर सरकारको विरोधको समय यो गर्नुलाई हामीलाई चाहिँ रहर छैन, यो हाम्रो बाध्यता हो। सरकार पक्षका सबै माननीयहरूले प्रधानमन्त्रीज्यूका डेलिगेसन गएर एकचोटि प्रधानमन्त्रीज्यूलाई निवेदन गर्नुहोस्, तपाईँले बोल्नुभयो, त्रुटि भयो, नेताको एकदमै शक्ति भनेकै गल्ती स्वीकार गरेर उदारता देखाउने हो, त्यसमा उहाँले क्षमा माग्नु परेन, त्रुटि सुचाइदिनुहोस्। नेपालले भारतको सीमा मिचेको छैन भनेको दिन हाम्रो यो विरोध अन्त्य हुन्छ। धन्यवाद।